कविताको शीर्षक रहेको छ तिमी को हौ। एक प्रश्न तिमीलाई, तिमी को हौ? सेतो वस्त्र भिरेर आयौ, कसैले परी भने, कसैले विधवा भने, मुसुक्क हाँस्यौ, कसैले मुस्कान भने, कसैले 32 गुणी भने। जब रातो बन्यौ, कसैले सिन्दुर, कसैले रगत भने। आकाशमा उड्यौ, कसैले आत्मा भने, कसैले बादल भने। छविमा देखे, कसैले कलाकार भने, कसैले पागल भने। तिम्रो कविता पढे, आखिर तिमी को हौ? तिमी को हौ? म को हुँ? म को हुँ? म त्यो दिल हुँ जसको धड्कन छैन। म त्यो इतिहास हुँ जो आजसम्म रचिएको छैन। म त्यो वस्तु हुँ जसको इतिहास छैन। म त्यो फुल हुँ जसको सुगन्ध छैन। म त्यो आँखा हुँ जसको पुतली छैन। म त्यो चरा हुँ जसको कुनै खुला आकाश छैन। म त्यो आगो हुँ जो चितामा मात्रै जल्छ। म त्यो मस्तिष्क हुँ जसको कल्पना छैन। म त्यो सुरुङ हुँ जो आजसम्म खनिएको छैन। म त्यो बाटो हुँ जसको अन्त्य छैन। म त्यो गगन हुँ जसको खोज सम्भव छैन। म त्यो ललाट हुँ जसको दुःखको रगत बग्छ। म त्यो गोप्यता हुँ जसको खोजी छैन। म त्यो मनुष्य हुँ जसको मृत्युको ठेगान छैन। म त्यो अभिलेख हुँ जसको कुनै सार छैन। म त्यो कछुवा हुँ जसको दौडाइ छैन। म जलेको खरानी हुँ जसको राग छैन। म त्यो सागर हुँ जसको गहिराई छैन। म त्यो बाफ हुँ जसको तौल छैन। म त्यो वेग हुँ जसको गति छैन। म त्यो देश हुँ जसको कानुन छैन। म त्यो यात्री हुँ जसको गन्तव्य छैन। म त्यो यात्री हुँ जसको गन्तव्य छैन। धन्यवाद। मेरो कविताको शीर्षक छ म अपरिचित। कोपिला जसरी जन्मेको म बालक, युवा, वयस्क हुँदै वृद्ध भइसकेँ, तर तिमी भन्छौ मलाई चिनेको छैन। चिन्छौ पनि कसरी? म वेदव्यासको भागवत गीता होइन, देवकोटाको मुनामदन होइन, सेक्सपियरको रोमियो जुलियट होइन, अनि कसरी चिन्छौ त नि? सूर्यको किरण होइन, पानीको तरङ्ग होइन, अग्निको स्वाहा होइन। तिमीले मलाई बुझ्न मेरो कुनै सार छैन। जसरी बुझ्छौ मलाई कुनै आभार छैन। हो साँच्चै म अँधेरीको चन्द्रमा नै हुँ। हो साँच्चै म अँधेरीको चन्द्रमा नै हुँ। मलाई दिउँसो उदाउने कुनै अधिकार छैन। अनि कसरी चिन्छौ त?